Hello guys, welcome to vlog. आज चाहिँ हामी दमामसम्मको यात्रामा छौँ होइन। Saudi Arabia from Jubail to Dammam के के देखिन्छ है त, जस्ताको तस्तै म भ्लगमा प्रस्तुत गर्दैछु है त। हाम्रो दाजु हुनुहुन्छ यहाँ, दाइलाई चिनिसक्नुभयो अस्तिको भ्लगमा हाम्रो एभरेस्ट होटलको साउजी होइन त, पप्पु दाजु भनेको उहाँ नै हुनुहुन्छ।
हजुर हजुर,
उहाँको चाहिँ जुबेलमा दुईवटा होटल होइन दाइ, दुईवटा होइन त?
दुईवटा।
यहाँ चाहिँ जुबेल सेन्टरमा एउटा छ अनि एउटा चाहिँ भर्खरै नयाँ खोलेको, अस्ति तपाईँले योभन्दा अगाडिको भिडियोमा हेर्नुभएको थियो। सो आज चाहिँ अब हामी दमाम जाँदैछौँ दाइसँगै। Let's see है त, हामी दमाम जाँदा बाटोमा के के देखिन्छ तपाईँहरूलाई सब देखाउनेछौँ एन्ड ढ्यान्टाड्यान मजा आउनेवाला छ। Let's go. अहिलेको यहाँको temperature out of temperature 55 degree भनेको not a joke. यो चाहिँ कमर्सियल पोर्ट हो, यो जुबेल कमर्सियल पोर्ट है। भएर कन्टेनर राखेर चाहिँ यस्तो गरेर टक्क लगाएर होइन।
And it's pure.
यहाँबाट चाहिँ हामी हाइवेतर्फ जाँदैछौँ। अहिले चाहिँ धेरै गर्मी भएको भएर बाहिर सुनसान जस्तो छ, त्यति गाडीहरू पनि चलेको छैन। ल यतिखेर चाहिँ हामी दाइको रेस्टुरेन्टमा आइसकेका छौँ। दाइ चाहिँ त्यहाँ मोबाइल दिन जानुभएको छ। Asian Everest food, Asian Everest for food रहेछ है। यो चाहिँ ठ्याक्क हट एन्ड स्पाइसीको अपोजिटमा। तपाईँहरू चाहिँ यो तमिमी एरियामा हुनुहुन्छ भने होइन, तमिमी क्याम्पको पछाडिपट्टि होइन, यहाँनिर चाहिँ यो नयाँ रेस्टुरेन्ट खुलिसकेको छ। अस्ति नै पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको थिएँ। र यहाँको फुड कस्तो छ के छ भन्ने कुरो चाहिँ आएर भिजिट गर्नुहोला र इन्जोय गर्नुहोला है त। र अहिले हामी दमामतर्फ लागिसकेका छौँ। अब यहाँबाट हामी हाइवे हुँदै दमामतिर जान्छौँ। सो यही बेलामा चाहिँ यहाँ बाटोमा अर्को एउटा नेपाली होइन मासु पसल खुलेको छ। सो
Like the like the sun.
ठाउँ पनि तपाईँहरूलाई अगाडि जाँदा चाहिँ तमिमी Camp पुगिन्छ होइन।
They will be, they will be.
यो एरिया चाहिँ पुरै जो श्रमिकहरू धेरै यो एरियामा बस्नुहुन्छ होइन।
यहाँ नेपाली मासु पसल अगाडि लेफ्ट साइड हेर्नु त, लिइहाल्नुहोस् न, सर्ट लिइहाल्नुहोस्, हामीलाई पनि देखाइदिनु।
कहाँनिर हो नेपाली मासु पसल? ओके, यहाँनिर चाहिँ नेपाली मासु पसल। ल नेपाली मासु पसल यो रहेछ। तपाईँहरू आएर चाहिँ सपिङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खसीको मासुदेखि लिएर परिकारहरू चाहिँ के के बनाउने हो त्यही अनुसारको मासु पाइन्छ यहाँ है त।
Choose your time, choose to feel yourself, choose to transcend, choose to be your own friend. Yeah, they will come, they will come.
ल अब चाहिँ हामी जुबेल छोडेर highway, Jubail Dammam highway होइन, त्यसतर्फ कनेक्टिङ हुँदैछौँ।
Like the sun, like the sun.
यो हाइवे चाहिँ तपाईँको सिधै खब्जी जोडिन्छ, अगाडि गएपछि एउटा ब्रिज आउँछ।
Everything, everything, everything. They will come, they will come.
देख्न सक्नुहुन्छ यो बाटो चाहिँ सिधै चाहिँ कुवेत जान्छ यता अगाडि।
Like the sun, like the sun. They will be, they will be. Everything, everything.
र यो हाइवेमा हामीले टच हुँदैछौँ। र यहाँबाट चाहिँ हामी सिधै दमामतर्फ प्रस्थान गर्दैछौँ है त। अगाडि बोर्ड पनि देख्न सक्नुहुन्छ, दमाम लेखेको छ।
पम्प हो यहाँ हैन, सम्पूर्ण सुविधाहरू हुन्छ यो पेट्रोल पम्पमै। सो गाडीहरू सबै रोकिबस्छन् यहाँ चाहिँ हैन। यो चाहिँ इन्टरनेसनल हाइवे पनि हो, यसले चाहिँ अब सिधै गयो भने बहराइन पुगाउँछ, अनि अब यो उतापट्टिबाट जाने गाडीहरू चाहिँ सिधै कुवेत जान्छ। यो इन्टरनेसनल हाइवे कनेक्सन पनि हुन्छ यहाँबाट। पेट्रोल हाल्ने ठाउँमा आइपुगेको छौँ यतिखेर। यहाँको पेट्रोलको रेट चाहिँ कति छ हेर्नु है त। यहाँको पेट्रोलको रेट चाहिँ 2 रियाल 18 पैसा।
भाइ सब फुल कर दो, फुल फुल।
2 रियाल 18 पैसा रहेछ है। Let's check it out. Nepali rate चाहिँ 87 रुपिस जति पऱ्यो है, पर लिटर 87 रुपिस होइन। यो फेरि पेट्रोल पनि एकदम यहाँसम्म पुरै टाउको दुख्ने गरी गनाउँछ नि फेरि, खतरा। 91। ल हामी दुईजना दाजुभाइ हिँडिसकेका छौँ, पेट्रोल पनि हाल्यौँ, अब टेन्सन भएन होइन। So let's check it out. अब टाइम भयो भने दाइको अर्को होटल पनि छ दमाममा, त्यो पनि हामी भिजिट गरेर देखाउँछौँ तपाईँहरूलाई भिडियोमा।
ओ भाइ
हाम्रो यात्रा सुरु भइसकेको छ फेरि पेट्रोल हालिसकेपछि। यहाँको बाटो चाहिँ आनन्दको छ। म्याक्सिमम् स्पिड चाहिँ तपाईँको 220 होइन,
120।
120 हो, 120 रहेछ। 120 भन्दा माथि उकालो लाग्यो भने चाहिँ क्यामेरा हुन्छ ठाउँ ठाउँमा, क्यामेराले बजाइहाल्छ फेरि। क्यामेराको चार्ज चाहिँ कति छ दाइ? एकचोटि
क्यामेरा एकचोटि हाल्यो भने म्याक्सिमम् 300 रियाल।
300 रियाल है। आजसम्म लाइफमा कतिचोटि खानुभएको छ क्यामेरा?
मैले 3-4 चोटि खाइसकेँ।
3-4 चोटि खानु भइसक्यो।
हजुर।
त्यो पैसा तिर्दा कस्तो लाग्छ?
साह्रै दुःख लाग्छ, फोकटिया गयो जस्तो लाग्छ। त्यो पनि हाम्रो गल्तीले हो होइन। हामी एकदम सीमित लिमिटमा हिँड्यौँ, हामीलाई पनि गाडीलाई पनि सेफ, ज्यानलाई पनि सेफ, पैसा पनि सेफ हो कि होइन? हाम्रो नै गल्तीले त्यो क्यामेराले हान्ने हो। जुन यहाँको साउदी सरकारले जुन नियम कानुन जुन तोकेको छ, एउटा स्पिड लिमिट गरेको छ, हामी त्यसमा हिँडौँ होइन, सबैलाई सेफ हुन्छ।
सो
के कसो सर?
ल गाइज है त, सही हो। ल गाइज है त, तपाईँहरू पनि ट्राभलको चाहिँ एक्सिस कति छ त्यो रोडको हेरेर हिँड्नु होला, नत्र एकचोटि हान्दाखेरि 300 रियाल भनेको नेपाली कति भयो दाइ? 12,000।
12,000।
12,000, एउटा लाइटले 12,000 है। अहिले क्यामेरा कस्तो हुन्छ त्यो पनि म तपाईँलाई देखाउँछु है त। यो राखेको थियो नि, यो क्यामेरा हो। यहाँबाट चाहिँ अब धरान जाने हो। यो हर्क साम्पाङको धरान चाहिँ होइन नि फेरि, दहरान हो। This looks like Dharan है। यो चाहिँ रियादबाट आउने एक्जिट हो यो।
कता हुनुहुन्छ? त्यो धमामतिर आउनु हुँदैन।
यो ठाउँमा चाहिँ एउटा फ्लाइओभर बन्दै थियो। एक वर्ष अगाडि चाहिँ बन्न सुरु गरेको फ्लाइओभर लगभग एक वर्ष कम्प्लिट पुरा नहुँदै यो फ्लाइओभर चाहिँ रेडी भइसकेको छ। सो यहाँको डेभलपमेन्ट चाहिँ होइन एकदम जादुमय छ कि ठ्याक्क जे काम सुरु गर्छ त्यो इमिडिएटली एक्सन कम्प्लिट पनि भइहाल्छ। तपाईँले देखिरहनु भएको छ यो फ्लाइओभर मैले चाहिँ बन्न सुरु गरेको लगभग एक वर्ष त्यस्तै एराउन्ड होला, अहिले तयारी भइसकेको रहेछ। So nice. यो चाहिँ दमाम जाने क्रममा चाहिँ जुबेलबाट दमाम जाँदाखेरि यो बाटोमा यो दुईवटा पुल देखिसकेपछि चाहिँ सुरु सुरुमा म नयाँ ड्राइभर हुँदा अब दमाम आयो झैँ लाग्थ्यो। यहाँबाट चाहिँ दमाम एक्जिट, यहाँबाट हामी दमामतिर जाँदैछौँ। सर्लक्कै यो पुल माथिबाट। यहाँनिर आइसकेपछि चाहिँ के फिल हुन्छ भने होइन, अब यो पुल चढ्दै गर्दाखेरि चाहिँ यस्तै पुल चाहिँ हाम्रो नेपालमा पनि कहिले हुन्छ होला होइन, यस्तै डेभलपमेन्ट हाम्रो देशमा पनि कहिले हुन्छ होला होइन।
यो खालको भाइब चाहिँ हरेक नेपालीलाई आउँछ होला जस्तो मलाई पनि लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त।
सिधै चाहिँ बहराइन पुगिन्छ है। अल सेकेन्ड ह्यान्ड मार्केट है यो।
हेर्नु त वाट्सएपमा।
सेकेन्ड ह्यान्ड सामानहरू पाइन्छ यहाँ।
वाट्सएपमा हेर्नुहोस् त।
यो सबै सेकेन्ड ह्यान्ड सामानहरू मात्रै छ है यहाँ।
नयाँ पनि छ।
नयाँ पनि छ, तर म्याक्सिमम् सेकेन्ड ह्यान्ड पाइन्छ।
सेकेन्ड।
यहाँ चाहिँ कुर्सीहरू हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सस्तो पाइन्छ कुर्सीहरू। यहाँ त अहिले कुर्सी लिनुभएको छ होइन। सो कुर्सी लोड हुँदैछ। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ कुर्सी टेबलहरू होइन, पाउन घराइसी सामानहरू चाहिँ एकदम सस्तो पाउँदो रहेछ। यो हरत भन्ने ठाउँ है दमामको। यतिखेर चाहिँ हामी ठ्याक्कै दमाम आइपुग्यो होइन है।
दमाम।
दमाम सिटी अहिले यो सिटीभित्र छिर्दैछौँ यहाँबाट। यो चाहिँ इसारा बन्द छ अहिले, सिग्नल रेड भइरहेको अवस्था। दमाम आइपुग्यो भन्ने चाहिँ ठ्याक्कै कसरी थाहा हुन्छ भने एउटा साइकलवाला घर छ कि यो माथि साइकल। यो मैले 2006 देखिबाट देखेको यो, अझै पनि छ यो। यहाँबाट हाम्रो दाजुको होटल भएको ठाउँ पनि यही एरियामा हो, अलिकति भित्र। नेपाली होटल।
कस्तो ढुक्क हो यार।
यहाँबाट भित्र छिरेपछि नेपाली होटल यहीँनिर छ है त। ल गाइज है, यतिखेर हामी दमाम सिकोमा आइपुगिसकेका छौँ। यसलाई चाहिँ दमामको सिको गार्डन भन्छ, मेरो पछाडि रहेको छ यो दमाम सिको गार्डन। यो चाहिँ म्याक्सिमम् सम्पूर्ण नेसनालिटीको पिपलहरूले चाहिँ छुट्टीको बेलामा भेट्ने स्थान होइन, यो सङ्गम स्थल भनौँ न, सबै मान्छेहरू भेटघाट हुने ठाउँ है त। हाम्रो नेपाली ट्राभल हो यो। यो चाहिँ हाम्रो नेपाली स्पोर्ट्स हाउस, फुल हाउस है। यहाँ चाहिँ अब Nepali travel, Nepali sports house होइन, यो सबै नेपालीहरूले चाहिँ व्यवसाय गरेको ठाउँमा चाहिँ यसो घुम्दैछौँ हामी। सो अब त्यही क्रममा यहाँ हाम्रो दाजुको होटलमा के हो। नमस्ते। ल सस्तो टिकट काट्ने ठाउँ यहाँ चाहिँ।
सस्तो टिकट काट्नु त 250 रियालवाला, 250 रियालवाला टिकट लिन आएको छु आज म।
ओके।
एभरेस्ट टुर एन्ड ट्राभल्समा।
ल यहाँ 250को टिकट नेपाल जाने हो।
पठाउनु त भाइ भन्नु पछाडि।
स्पेसल मोमो हो।
मोमोको टिकट जस्तो
यो चाहिँ नेपाली मोमो हब है, यहाँ मोमो हब। ल Nepali restaurant, garlic naan, ढिँडो, चिकन खराई, बिरयानी, कबाब, मटन खराई, के के हो के के हो, चिकन मोमो।
हजुर भाइ, होइन आएको छु, म त्यहीँबाट आएको छु।
हामी अब होटलमा आइसकेका छौँ। हाम्रो दाजुले केही भन्दै हुनुहुन्छ, होटलको के के पाइन्छ दाजु?
एभरेस्ट होटलमा आउनु, सुक्टी पाइन्छ, मोमो पाइन्छ, ढेँडो पाइन्छ होइन। स्पेसल अब हामीले नयाँ चालु गर्नेवाला छौँ पाया, खसीको प्योर पाया होइन, नेपालीले मनपर्ने सेलरोटीहरू, समोसाहरू, अब आउने दिनहरूमा हामीले राख्दैछौँ एभरेस्ट होटलमा होइन, सबैको लागि।
ओके, जो कोही पनि दमाम नजिक हुनुहुन्छ भने एभरेस्ट होटलमा आएर एकचोटि खानाको परिकारको टेस्ट लिन सक्नुहुन्छ।
ले लेगा अपन सब एडिट कर लेगा, उसमें सब फॉर्मेट मार के इसको सही करके ले जाएगा।
मस्त। ल है त गाइस, यो कहाँनिर पर्छ दाइ लोकेसन?
यो दमाम सिको गार्डनको होइन, तपाईँको पुरानो टेलिमुनियम ब्याङ्क थियो नि, त्यसको ब्याक साइडमा हो,
ओके
एभरेस्ट ट्राभल्सको छेउमा हो।
ओके, ल तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र नेपाली परिकारलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त। हामीले चाहिँ स्पेसल अर्डर गरेका थियौँ खसीको मासु र चिउरा, होइन? होइन त दाइ, यो मेनु के हो? खसीको मासु र चिउरा होइन त?
हजुर।
ल, खसीको मासु र चिउरा दामी आइपुगेको छ। अब अर्को भ्लगमा भेटौँला। मैले भ्लग यहीँ इन्ड गरेँ। तपाईँहरू पनि दमाम आउँदै हुनुहुन्छ भने दमाममा रहेको यो एभरेस्ट रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा चाहिँ भिजिट गर्नुहोला र पहिले तपाईँले चाहिँ कल मार्फत पनि अर्डर गर्न सक्नुहुन्छ। मैले यो लिङ्कमा तपाईँको यहाँको फोन नम्बरहरू, सम्पर्क नम्बर दिइसकेको छु। उहाँहरूले तपाईँहरूलाई चाहिँ पहिल्यै फोन गरेर आउनुभयो भने तपाईँहरू ठ्याक्क गेटमा आइपुग्दा तपाईँको खाना पनि रेडी हुन्छ, धेरै बेर कुरेर बस्नु पनि परेन, होइन त सर? सुविधा कडा छ नि होइन? ओके, ल गाइज है त, नेक्स्ट भ्लगमा फेरि भेटौँला। See you, bye bye.